स्वस्ति श्री गुरु चरण कमलेभ्यो नमो नमः। नमः शिवाय साम्बाय हरे परमात्मने नमः। प्रणत क्लेशनाशाय योगिनां पतये नमो नमः। आद्यन्त मंगलमजात समान भाव आरं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं। श्रीमद्हंस समारम्भं निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमो नमः। तस्मै श्री गुरुवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को कृष्ण कन्हैयालाल को आनंद कंद सच्चिदानंद भगवान को
जय हो। जय जय हो। जय हो।
आउनुहोस्, मन अनि बाणीलाई पवित्र गर्नको लागि छोटो भगवानको नाम सङ्कीर्तनबाट आनन्द लिउँ। त्यसपछि हामी जति सकिन्छ त्यति भगवानको मङ्गलमय गुणानुवादलाई श्रुति मधुर कथा श्रवण गर्नेछौँ। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो,
गोविन्द राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो।
जय हो। सबैले माथि हात गरेर ताली बजाउँदै झुम्नुहोला। भगवान पशुपतिनाथलाई हृदयमा राखेर आनन्द लिनुहोला। गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। जय बोलो राधा रमण भगवान को, कृष्ण कन्हैयालाल को, आनंद कंद सच्चिदानंद भगवान को।
जय हो, जय जय हो।
परम मंगलमय परात्पर पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छ कल्पतरु ताडी ज्योति पीतम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द भगवानमा कोटि नमन बन्दन। दिगम्बरधारी कैलाशवासी भगवान पशुपतिनाथमा कोटि नमन बन्दन। यस श्री पशुपतिनाथ धार्मिक महामहोत्सव शिवनाम सङ्कीर्तनको आज 23औं दिवसको उत्तरार्धको क्षणमा हजुरहरूमाझ अन्तिम अन्तिम अवस्थामा भए पनि केही भगवानका मङ्गलमय गुणानुवादले हाम्रो जीवनमा परिवर्तन, जीवनलाई सहज अनि सरल बन्नेछ भन्ने भावनाले भगवानको नाम सङ्कीर्तनमय यस सत्सङ्ग सत्रलाई मङ्गलमय बनाउनको लागि यस एक मास पर्यन्त चल्ने महायज्ञका सङ्कल्पकर्ता आदरणीय राजानन्द माण्डव्यज्यूलाई हार्दिक नमन। यसै गरी यस सभालाई, यस यज्ञ उत्सवलाई आनन्दमय बनाउनको लागि दिनरात खटिनुहुने आदरणीय विश्व हिन्दू महासङ्घका आदरणीय दाजु शम्भु बास्कोटाज्यूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी यहाँहरूको नाम थाहा नभए पनि हजुरहरू सबैलाई घरबाट भगवानको मङ्गलमय गुणानुवाद श्रवण गर्नको लागि आजको एक दिन मात्र भए पनि यो जीवनमा मेरो मनमा भएका सम्पूर्ण काम क्रोध विषय लोभ वासनाहरू यस पण्डालभित्र आएपछि हटेर जानेछन् र भगवानको श्रुति मधुर गानले मेरो हृदय परिवर्तन हुनेछ, मेरो मनमा भएका दुर्गुणहरू हटेर जानेछ भनेर टाढा टाढाबाट पाल्नुभएका भावमय, ममतामय, वात्सल्यमय, करुणामय मातृशक्तिगण, पितृशक्तिगण, साना साना भाइ बहिनीहरू, समाजसेवी, बुद्धिजीवी सम्पूर्ण यस यज्ञलाई दिनरात खटिएर लानुहुने सचिवालयतर्फ मञ्च व्यवस्थापन र भगवानको मङ्गलमय श्रुति मधुर भजनलाई र सुरक्षालाई र यस प्रवचन विश्वभरि छरिएर रहनुभएका सनातनीहरूले यसको लाभ लिन सक्नुहुनेछ भन्ने हेतुले खटिनुहुने आदरणीय पत्रकार मित्र लगायत सम्पूर्ण यहाँहरूको हृदयमा रहनुहुने सम्पूर्ण श्रद्धालु सज्जनवृन्दमा राधे राधे भन्न चाहन्छु। जय बोलो पशुपतिनाथ भगवानको, सच्चिदानन्द भगवानको। हरे पशुपतिनाथ पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र। पशुपतिनाथ पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र। जय हो।
भगवानको कैलाशपति महादेवको आनन्द कन्द सच्चिदानन्द भगवानको
जय हो, जय जय हो, जय हो।
आउनुहोस्, भगवानका मङ्गलमय गुणानुवादबाट केही क्षण भए पनि यस काललाई पवित्र बनाऊ। घरबाट हिँडेपछि के सुनेर आइस भनेर सोध्नुभयो भने पतिदेवले अथवा छोराछोरीले केही न केही त बताउनु पर्यो। त्यस कारणले गर्दा भजनमा नृत्य गर्दा र पौडी खेल्दा हाम्रो सबभन्दा धेरै शारीरिक रूपबाट एक्सर्साइज हुने भजनमा नृत्य गर्दा र पौडी खेल्दा हो। सबै अङ्गहरू चल्दछन्। त्यस कारणले गर्दा नृत्य गर्नु शरीरको लागि अत्यन्त फाइदाजनक कुरा छ। त्यस कारणले गर्दा हामीमा भएको सम्पूर्ण चिन्ताहरू पनि नृत्य गर्दा हटेर जान्छ। त्यस कारणले गर्दा अत्यन्त धेरै पीडा भइरहेको छ भने एक्लै भजन गराएर बजाएर कोठा बन्द गरेर नाच्नुभयो भने हजुरमा भएको सम्पूर्ण चिन्ता हटेर जान्छ। यदि भोलि अथवा आज गएर केही चिन्ता भयो भने विचार गर्नुहोला, गुरुले भनेको हो रहेछ भन्ने कुरा हजुरहरूलाई थाहा हुन्छ। जय बोलो पशुपतिनाथ भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषिहरूलाई भगवान परब्रह्म परमात्माका भोले बाबाका पावन चरित्रहरू श्रवण गर्दै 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 जाँदा विस्तार रूपबाट श्रवण गर्न नसके पनि थोरै थोरै केही अंश भए पनि चटनी जस्तै श्रवण गरे पनि हजुरहरूले यही नामलाई स्वादको रूपबाट हजुरहरूले विस्तार रूपबाट लिन सक्नुहुनेछ। उनी भगवानका मङ्गलमय चरित्रहरू हामीले हिजोका दिनदेखि आज विगत मैले यहाँ हजुरहरूमाझ भगवानका श्रुति मधुर गाउन गइरहेको 5 दिन भइसकेको छ। यिनै कथाबाट हामीले मानव जीवनलाई परिवर्तन गर्नको लागि भगवान भोले बाबाबाट कृपा आशीर्वाद प्राप्त गरेर यहाँ आउनुको हाम्रो मुख्य उद्देश्य भनेको भगवान शिवका भक्तहरू शिवलोक जानु, भगवान विष्णुका भक्तहरू वैकुण्ठ गएर मोक्ष प्राप्त गर्नु। हामीले जुनसुकै सत्सङ्गहरू गरिन्छ, घरमा पूजापाठ लगाइन्छ, हाम्रो मुख्य उद्देश्य भनेको मुक्ति प्राप्त गर्नु, मनमा शान्ति प्राप्त गर्नु हो कि होइन भक्तजनवृन्द? हो नि है। छोरा विदेश गएका छोराको सुख शान्ति होस् भनेर हामीले यहाँ दान पुण्य गरिन्छ। जीवनमा कसैलाई पनि दुःख आपत्ति नपरोस् भनेर हामीले पुण्य कर्म गरिन्छ। यदि सकिन्छ भने हामीले बाल अवस्थादेखि नै आफ्नो छोराछोरीलाई, छोरा नातिलाई राम्रो संस्कार दिन सकियो भने छोराछोरीलाई कसैले पनि पैसा दिएर फुर्काउने होइन कि उसलाई राम्रो संस्कार दिनुपर्दछ। धन दियो भने उसको मनोवृत्ति बिग्रिन्छ। त्यस कारणले गर्दा छोराछोरीलाई राम्रो संस्कार दिनुपर्छ। मैले हिजो पनि भनेको थिएँ। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। भगवानको नाम एकै अक्षर स्मरण गरे मात्र पनि यो मानव जीवनलाई सम्पूर्ण कामनाबाट तृप्ति प्राप्ति हुन्छ। एकैकम अक्षरं पुंसं महापातकनाशनम्। कलियुगमा अत्यन्त सरल अनि सहज माध्यम भनेको भगवानको नाम नै हो। यही नामबाट अन्तिम अवस्थामा जसले आर्यघाट लाँदाखेरि पनि राम नाम सत्य होस् भनेर भन्नुहुन्छ हजुरहरूले। त्यो राम नाम सत्य प्राण अन्त नहुँदै हजुरहरू जति बाँच्नु भएको छ त्यो बाँच्दा बाँच्दै भन्नुभयो भने मरेपछि गरेको जप तप र दान पुण्यले आधा मात्र फल प्राप्त हुन्छ सज्जनवृन्द। त्यो नाम जप जिउँदै अवस्थामा जप्नुभयो भने त्यसले 100 गुणा फल प्राप्त हुन्छ। जय बोल आनन्द कन्द भगवानको।
जय जय हो।
साक्षात् भगवानका 18 पुराण भनेको भगवानको बोलीमय स्वरूप हो।
शिव पुराण भनेको पनि भगवानले बोलेको वाङ्मय स्वरूप हो। सेता पान्नामा काला काला अक्षर भगवान परब्रह्म परमात्माको स्वरूपलाई अगाल्दै जाँदा स्वर्गको अमृत पान गरेपछि स्वर्गको सुख मिल्दछ, तर कथाको अमृत पान गरेपछि हामीलाई सम्पूर्ण पापहरू नाश हुँदै हुँदै जान्छ। कथा अमृतले हामीलाई मानव जीवनमा भएका सम्पूर्ण कर्महरूलाई, विषय वासनाहरूलाई, काम क्रोधलाई जितेर भक्तिको उदय भएर गएपछि जुन उद्देश्य लिएर घरबाट बाहिर निक्ल्यौँ त्यो उद्देश्यलाई पूर्ण गर्नेछ। कथा श्रवण गर्दा मनोरञ्जन पनि आवश्यक पर्छ, तर मनोरञ्जन मात्र पनि होइन कि कथा श्रवणबाट र ज्ञानरूपी गङ्गाबाट मनोरञ्जन मात्र होइन कि हृदयमा भएका उनी प्रभु परमात्मालाई सधैँ गुनगुनाउँदै गएर मनोमन्थन गरेर भगवान प्रभु परमात्माको दर्शन गर्नु नै कथा श्रवणको अत्यन्त उत्तम उपाय हो। त्यसै कारणले गर्दा आत्मशान्ति गर्नको लागि सत्सङ्गबाट नै आत्मशान्ति प्राप्त हुन्छ। बिनु सत्सङ्ग विवेक नहोई। सत्सङ्गबाट नै विवेक पैदा हुन्छ। त्यही विवेकले नै हामीलाई कस्तो कर्म असल, कस्तो कर्म खराब भन्ने कुरा ज्ञान प्राप्त हुँदै हुँदै जान्छ। यो शिव पुराणको शिव तत्त्व विषयमा शिव पुराण भनेको नै भगवान प्रभु परमात्माको शिवको नाम स्वरूप हो। यही नामले हामीलाई शिवधाम जानको लागि, शिवलोक जानको लागि अत्यन्त ठुलो नौकाको रूपमा प्राप्त भइरहेको छ। बिहान साँझ जप तप गरेपछि एकजनाको मात्र मुक्ति प्राप्त हुन्छ सज्जनवृन्द, तर यस पण्डालभरि सम्पूर्ण भक्तजनको मुक्ति हुने उत्तम साधन भनेको भगवानको शिवनाम सङ्कीर्तनमा डुब्नु र भगवान शिवको कथा श्रवण गर्नु हो। त्यसै कारणले गर्दा जप तप गरेपछि एकजनाको मात्र मुक्ति प्राप्त हुन्छ भने कथाको अमृत पान गर्नको लागि सम्पूर्ण भक्तजनको एकै पटकमा मुक्ति प्राप्त हुन्छ। जसरी गोकर्णले कथा श्रवण गराउनु भएको थियो धुन्धकारीलाई, पहिलो पटक कथा लगाउनु भएको थियो धुन्धकारीलाई उद्धार गर्नको लागि भनेपछि अरू कथा सुन्ने श्रोताहरूले हल्ला गरेका थिए कथा सुन्दाखेरि। त्यो बेला धुन्धकारीको मात्रै उद्धार भएको थियो। दोस्रो पटक फेरि ती भक्तजनहरूले विरोध गरे, हे प्रभु परमात्मा, हे व्यासजी, हे गोकर्णजी, कथा त हामीले पनि सुनेका थियौँ तर हाम्रो किन उद्धार भएन भनेर भन्दाखेरि कथा त श्रवण गर्नुभएको थियो तर हजुरहरूले बिच बिचमा हल्ला गर्नुभएको थियो, मन बसमा थिएन, साँझ परिसक्यो, घर जान ढिलो भयो, अनि घरमा छोराछोरीले के गर्दै होलान्, छोरा नातिले खाजा खाए कि खाएनन् होला आदि मन चाहिँ हजुरको यस पण्डालभित्र थिएन। त्यसै कारणले गर्दा हजुरहरूको उद्धार भएन। अब आउने श्रावण महिनामा गोकर्णजीले सम्पूर्ण भक्त सज्जनवृन्दलाई कथा श्रवण गराउनु भयो। त्यही कथाले एकै साथमा सम्पूर्ण भक्तजनलाई लिएर गोकर्णजी महाराज वैकुण्ठधाम जानुभएको थियो। सोही कारणले हामीले पनि यहाँ श्रावण मासभरि नै कथा श्रवण गरिरहेका छौँ। श्रावण मासमा सत्सङ्ग हुनु अत्यन्त उत्तम कुरा हो। भगवान शिवको प्यारो मास, ऋषिमुनिहरूको प्यारो महिना, यसै कारणबाट यो भगवान परब्रह्म परमात्माको परमहंसको संहिता भगवान शिवपुराणबाट सम्पूर्ण शास्त्रहरूको सार शिवपुराण हो भने भगवान परब्रह्म परमात्मा मृत्युको मङ्गलमय गराउने होला शास्त्र भनेको नै शिवपुराण हो। जसका यदि हामीलाई कसै पनि कुराबाट रोग त नलागोस्, यदि रोग लागिहाल्यो भने कोरोनाको बेलामा धेरै भक्तजनको उद्धार भएको छ भगवान शिवजीको महामृत्युञ्जय मन्त्रबाट। अझ त्यसलाई सम्पुटक लगाएर जप साधना गरियो भने, सत्यनिष्ठ ब्राह्मणद्वारा जप साधना गरियो भने मृत्यु शय्यामा परेको मानवको उद्धार हुन्छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनां मृत्युर्मुक्षीयमामृता। मृत्युर्मुक्षीयमामृता, मृत्युको अन्तिम शय्यामा पुगेको जुन भक्तलाई यो मन्त्रद्वारा सम्पुटक लगाएर ब्राह्मणद्वारा जप साधना गराइयो भने मृत्युलाई जितेर पुनर्जीवन प्राप्त हुन्छ। क्यान्सर जस्ता ठुला ठुला अर्बुद रोग भनिन्छ संस्कृतमा, यस्ता रोगबाट पनि पुनर्जीवन प्राप्त हुन्छ भगवान भोले बाबाको महामृत्युञ्जय मन्त्रबाट जसले जप साधना गर्दछ। यो भनेको हजुरहरूलाई बिना फी तिरेर प्राप्त भएको औषधि हो। हजुरले डाक्टरलाई भेट्न जानुभयो भने 5 मिनट पनि लाग्दैन, 2-3 मिनटको हजुरहरूले 700-800 तिर्नुहुन्छ। तर यो हजुरहरूलाई फ्रीमा प्राप्त भइरहेको सत्सङ्ग भगवान परब्रह्म परमात्मा भोले बाबाको धाम बनाउनको लागि, यही धामबाट मुक्ति प्राप्त गरेर शिवलोक जानको लागि यस्तो महान सत्सङ्ग भइरहेको छ। भगवान परब्रह्म परमात्मा भोले बाबाको मङ्गलमय चरित्रले नै मानव जीवनलाई परिवर्तन गर्नेछ र हामीलाई शान्ति अनि समाजलाई क्रान्ति प्राप्त हुने यस्तो सत्सङ्ग हो। यो समाजलाई क्रान्ति प्राप्त हुनेछ। जसले आफ्नो आमालाई बुझेको हुन्छ, जसले आफ्नो आमाको महत्त्व बुझेको हुन्छ भने उसले पल्लो घरको आमालाई कहिले पनि माया गर्दैन। त्यसै कारणले गर्दा धर्म भनेको आमा हो। त्यही धर्मले सबैलाई जन्म दियो, त्यही धर्मले 16वटा संस्कार भयो। जसको 16वटा संस्कार हुन्छ त्यो नै हाम्रो हिन्दू धर्म हो। हिनम दुष्यते हृदय यासम इति हिन्दू। जसको मनमा कुनै पनि दुर्भावना दुर्गुण छैन तिनै व्यक्तिलाई हिन्दू भनिन्छ। जसले आफ्नो आमालाई नराम्री भनेर पल्ला घरकी आमालाई मन पराउँछ भने अरू धर्मलाई मन पराउनु हो। जसले आफ्नै आमा कुरूपै भए पनि आफ्नो जन्म दिने आमालाई कसैले पनि नराम्रो भन्दैन, दुर्व्यवहार गर्दैन भने त्यो व्यक्ति हिन्दू बाहेक अरू धर्ममा रहन सक्दैन। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। यो शास्त्रले भगवान परब्रह्म परमात्माको भगवान शिवबाट परम सत्यको अनुभूति गराउने, शिव पुराणले कालको भयबाट मुक्ति गराउने शास्त्र। यो शास्त्र श्रवण अनि मनन अनि चिन्तनबाट मुक्ति प्राप्त हुन्छ। मानव जीवनको एकमात्र लक्ष्य प्राप्त गर्नको लागि भगवान परब्रह्म परमात्मा भोले बाबाले विभिन्न अवतार धारण गरेर ठुला ठुला दैत्यहरूलाई वध गर्दै गर्दै मानव जीवनको कल्याणको लागि यो शिव पुराण गर्जिरहेको छ। जय बोला आनन्द कन्द भगवानको,
जय जय हो,
सच्चिदानन्द भगवानको समादरणीय सज्जनवृन्द, हाम्रो महान उद्देश्य जुन कैलाश धाम निर्माण गर्नको लागि हामीले यहाँ दिनरात सत्सङ्ग गरिरहेका छौँ।
जय हो।
हजुरमाझ एउटा महत्त्वपूर्ण सूचना प्रस्तुत गर्दैछु। सीताराम नेउपाने सिन्धुपाल्चोक, तपाईँको छोरा सबिन नेउपानेज्यू हजुरलाई खोज्दै आउनुभएको छ। बिहान 6:52 हजुरको स्वरूप, हजुरको शरीर सिसिटिभीमा देखिए पनि यति बेलासम्म भेटाउन सकिएको छैन। कृपया सीताराम नेउपानेज्यू हजुर सीताराम नेउपाने।
हराएको सीताराम नेउपाने आमा हराउनु भयो? आमा खोज्दै यहाँ छोरा खोज्दै यहाँ आउनुभएको छ। आमा चाहिँ आउनुभयो? अनि आमाले मिलो त नि यो सीताराम नेउपाने त सिन्धुपाल्चोक तपाईँको छोरा सबी नेउपाने खोज्दै आउनुभएको छ।
जहाँ कहीँ हुनुहुन्छ यो ध्वनि यन्त्रलाई सुन्नुभएको छ भने यस पण्डालमा आएर बस्नुहोला। हामीले हजुरलाई घरसम्म जाने सहज माध्यम बनाउनेछौँ। कतै हजुरको मन भड्किएर यो मानव जीवनमा भएका कहिले तितो, कहिले मिठो, कहिले पिरो, चिल्लो, अमिलो यस्तो प्रकारको बाणीले मनलाई परिवर्तन गर्छ। त्यस कारणले गर्दा मन भनेको समुद्र हो। समुद्र जस्तै मन बनाउन सकियो भने सत्सङ्गको लाभ प्राप्त हुन्छ। त्यस कारणले गर्दा यो सत्सङ्गमा हजुरहरू एकपटक भए पनि पाइला अगाडि बढाउनु भयो भने हजुरको मन समुद्र जस्तै बन्नेछ। जय बोला आनन्द कन्द भगवानको, कैलाशपति महादेवको। हरि जसले शिव जप्छ यो ठाउँमा, उनै पुग्छन् कैलाश धामैमा। जसले शिव जप्छ यो